हेलो फ्रेन्ड्स, नमस्ते सबैजनालाई। आज फेरि हामी आइसकेका छौँ एउटा धेरै सर्ट एन्ड स्विट भिडियो लिएर। यो भिडियोको एउटा सिम्पल अब्जेक्टिभ के छ भन्दाखेरि दुईटा धेरै ट्रिकी सर्ट क्वेसन्सहरू आउँछन् है, बहुत ट्रिकी सर्ट क्वेसन आउँछन् कि एमिटरलाई जहिले पनि सिरिजमा किन जोडिन्छ, प्यारलमा किन जोडिँदैन, र भोल्टमिटरलाई जहिले पनि प्यारलमा किन जोडिन्छ, सिरिजमा किन जोडिँदैन है। यो दुईटा प्रश्नको अगर एकचोटि हेर्नुभयो भने एउटै लजिकले यो एक हिसाबले हेऱ्यो भने चारवटा क्वेसन बनिरहेको छ नि, यो चारैवटा क्वेसनको एउटै लजिकले आन्सर दिन मिल्छ है। सो यो भिडियो हामी त्यही सर्टकटमा अनि I mean डिटेलमा बुझ्नेछौँ है, सर्टकट र डिटेलमा है। हेर्नु होला सर्टकट र डिटेल कस्तो हुन्छ। ओके, त्यसको लागि नि हामीले सबभन्दा पहिला नि एकचोटि बुझ्नुपर्छ कि ग्याल्भेनोमिटर, भोल्टमिटर र एमिटरमा फरक के छ, अन्तर के छ। सबभन्दा पहिला डब्बा हेरेर त चिन्न सकिन्न है। आउटसाइड मैले हजुरलाई स्केललाई लुकाएर यो डब्बा के को हो भनेपछि त हजुर भन्न सक्नुहुन्न है, भन्न सक्नुहुन्न। बाँकी हामी एसी सर्किटमा चाहिँ यसको एक्ज्याक्ट वर्किङ प्रिन्सिपल चाहिँ बुझ्छौँ है, यसको एक्ज्याक्ट वर्किङ प्रिन्सिपल चाहिँ बुझ्छौँ। मुभिङ कोइल ग्याल्भेनोमिटर भन्ने एउटा टपिकै छ होइन, एमसिजी भनेर इम्पोर्टेन्ट टपिक पनि हो त्यो पनि होइन। तर अहिलेको लागि यो त्यो टपिक चाहिँ इम्पोर्टेन्ट छ। यो पोइन्टर जो मुभ भइरहेछ नि, यो पोइन्टरको मुभमेन्ट एक्चुअली कसरी भइरहेछ त्यो बुझ्नलाई त्यो टपिक इम्पोर्टेन्ट है। अहिलेको लागि हामी बुझौँ कि भाइ करेन्ट यहाँदेखि गयो भने जति करेन्ट गयो नि त्यो करेन्ट बराबरको भ्यालु यसले देखाउँछ, क्यालिब्रेट गरेको हुन्छ त्यो अनुसार। हामी यसको बारेमा चाहिँ मुभिङ कोइल ग्याल्भेनोमिटरमा चाहिँ इन डिटेलमा कुरा गरौँ। अहिलेको लागि म स्केल हेरेर सबैभन्दा पहिला हजुरलाई हेर्न सिकाउँछु। फर इक्जाम्पल यहाँनिर ग्याल्भेनोमिटर छ नि, त्यो ग्याल्भेनोमिटरको सिम्बल यसरी बनाइन्छ, या त जी या त यो यस्तो खालको एरो है। अब जीमा पनि अगर यो जीमा तल यस्तो ड्यास छ भनेपछि यो चाहिँ डिसी ग्याल्भेनोमिटर हो, र यदि ग्याल्भेनोमिटरको तल यस्तो खालको सिम्बल छ भने यो पनि के हो, एसी ग्याल्भेनोमिटर हो। त्यसै गरी एमिटरको तल यो जुन ड्यास छ नि, that means यो डिसी ग्याल्भेनोमिटर हो, र एमिटरको तल यदि यस्तो भइदिएपछि यो एसी ग्याल्भेनोमिटर हो। Same goes with voltmeter, dash means DC र यस्तो मिन्स एसी ग्याल्भेनोमिटर है। बाँकी चाहिँ यो जुन यहाँ ग्याल्भेनोमिटर लेखाएको छ यो त मैले नेटबाट निकालेको है। यी तिनटैमा सबैभन्दा इम्पोर्टेन्ट डिफरेन्स के छ भन्दाखेरि ग्याल्भेनोमिटरको रिडिङ बिचमा हुन्छ जहिले पनि। ग्याल्भेनोमिटरको निडल जहिले पनि के हुन्छ, बिचमा हुन्छ, र एमिटरको र भोल्टमिटरको रिडिङ त जनरली एउटा जनरल स्केल हो, त्यो जिरोबाट सुरु हुन्छ है। ओके, यिनीहरूलाई बुझ्नको लागि हामी सुरु गरौँ यो बुझ्नको लागि कि ग्याल्भेनोमिटर कस्तो खालको डिभाइस हो। सबभन्दा पहिला ग्याल्भेनोमिटरले काम के गर्छ? ग्याल्भेनोमिटरले डिटेक्ट गर्छ करेन्ट, डिटेक्ट्स करेन्ट है। ग्याल्भेनोमिटरलाई करेन्ट डिटेक्ट गर्ने भन्ने काम दिन्छ है, डिटेक्ट गर्ने। र एमिटरलाई के काम गर्न दिन्छ? एमिटरलाई, एमिटर मेजर्स करेन्ट है, मेजर्स करेन्ट। किन सर मेजर? डाइरेक्टली यसैलाई नै युज गरौँ न करेन्ट डिटेक्ट गर्नलाई पनि। पहिला त यो बुझौँ कि मेजर र डिटेक्टमा फरक के छ। फर इक्जाम्पल मलाई ज्वरो आएको छ, मेरो मम्मीले मलाई के भन्नुहुन्छ, बाबु जुबेर आइज त एकछिन चेक गर्छु, यसरी गर्नुहुन्छ उहाँले। र मेरो यदि फोरहेड तातो छ भने भन्नुहुन्छ अँ तँलाई ज्वरो आएको छ। तर एक्ज्याक्टली मलाई कति ज्वरो छ यो मेरो मम्मीले मलाई भन्न सक्नुहुन्छ? नाइ। That means मेरो मम्मीले डिटेक्ट गरिदिनु भयो तर मेजर चाहिँ गर्नु भएन है। अब कुरा आउँ, ग्याल्भेनोमिटरले डिटेक्ट गर्छ, मेजर गर्दैन। एमिटरले मेजर गर्छ, डिटेक्ट पनि गर्छ भनौँ न एक हिसाबले होइन। मेजर गर्न थाल्यो भने त डिटेक्ट भइहाल्यो। तर पनि डिटेक्टको लागि हामीले स्पेसली ग्याल्भेनोमिटरलाई किन युज गर्छ भने ग्याल्भेनोमिटरलाई बनाइन्छ धेरै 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 लो रेजिस्टेन्सले, ताकि सानोभन्दा सानोभन्दा सानो करेन्ट पनि डिटेक्ट होस् है। र एमिटर त अलग अलग रेन्जको बनाइन्छ, कोही 2 एम्पियरसम्म नाप्ने हुन्छ, कोही 20 एम्पियरसम्म नाप्ने हुन्छ। जुन हिसाबले बढी बढी रेजिस्टेन्स नाप्नुपर्ने हुन्छ त्यही हिसाब, सरी, जुन हिसाबले बढी बढी करेन्ट नाप्नुपर्ने हुन्छ त्यही हिसाबले रेजिस्टेन्स कम कम राखिन्छ होइन। सो हिसाबले मानौँ मलाई 2 एम्पियरसम्म मात्र नाप्नु छ भने मलाई मतलब 3 एम्पियरसम्मको करेन्ट भनेको त एकदमै कम भोल्टेज भयो, सरी एकदम कम रेजिस्टेन्स भएको बेला मात्रै 3 एम्पियर करेन्ट पास हुने हो। सो म रेजिस्टेन्स हल्का बढाउँछु, 2 एम्पियरसम्म मात्रै पास गर्ने बनाउँछु होइन। सो मैले बुझ्नु लाग्छ नि हजुर कुरा कि मैले यहाँ डिटेक्ट गर्नलाई रेजिस्टेन्सलाई एकदमै तल्लो लेभलमा लगेर राखिदिएँ कि भाइ ठुलो करेन्ट आओस् सानो करेन्ट आओस् जम्मै करेन्टलाई के गर्छ, डिटेक्ट गरिदिन्छ। तर मेजर मिटरको लागि हामीले के गरेँ, रेजिस्टेन्सको अलग अलग बार राखेँ, यतिसम्म भएपछि 2 एम्पियरसम्म नाप्छ, यतिसम्म भएपछि 4 नाप्छ, रेजिस्टेन्सलाई कम गरिदिन्छु बढी करेन्ट नाप्छ है। सो त्यही भएर यो डिभाइसेस अलग अलग हुन् तर दुवै सेम प्रिन्सिपलमा काम गर्छन् है। ओके, सो यसको रेजिस्टेन्स के हुन्छ, यो सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। यसको रेजिस्टेन्स धेरै सानो हुन्छ, योभन्दा पनि सानो हुन्छ। यो कुरा हजुरलाई जताउनको लागि म दुईचोटि भेरी लेखिदिन्छु है। So it's a very grammatically wrong छ यो कुरा है। It's a very very low resistance device, it's a very very low resistance device. जबकि एमिटर त्यसको कम्पेरिजनमा के हो? It's a generally low resistance device, low resistance device, low resistance device. ठिक छ। त्यही तरिकाले भोल्टमिटरलाई हेरौँ। Voltmeter measures voltage, voltmeter measures voltage and it is a very very low होइन, very very high resistance device. Sir, यो ग्याल्भेनोमिटर हो, मेरो कुरा ध्यान सुन्नु होला, मिस आउट हुन्छ यो पोइन्ट। सर यो कुरा, सर यो ग्याल, सरी यो भोल्टमिटर हो, त्यही भएर यसलाई हाई रेजिस्टेन्स बनाइएको हो, या यो रेजिस्टेन्स हाई बनाएको हुनाले नै यसलाई भोल्टमिटर भनिएको? यो कुरा आपसमा बहुत लिङ्क छ है। I have made a device, it was having very high resistance, so I named it voltmeter, or I named it voltmeter. I was trying to make a device which was supposed to measure the voltage, and for that reason I had to make it high resistance. You will find out very soon. You will find out answers to every questions very soon. Okay, so some questions, I mean some answers are hidden. You'll know in the next part of the video. अहिले एकछिनमा बुझिहाल्छौँ कि यो भेरी हाई रेजिस्टेन्स किन छ, यो लो रेजिस्टेन्स किन छ, यो भेरी भेरी लो किन छ है। पेसेन्स राख्नु होला। Patience is the key to success, my friends है। पेसेन्स भन्दा ठुलो हतियार स्टुडेन्टसँग केही पनि छैन है। You have to have patience, hard work and consistent. Okay, so अर्को कुरा ग्याल्भेनोमिटरलाई फर इक्जाम्पल एउटा सर्किट छ। If you can see this part of the board है, if you can see this part of the board, if I draw a circuit like this, let's say यो एउटा बल्ब हो र यहाँनिर मैले एउटा ब्याट्रीसँग बल्बलाई जोडेर ब्याट्री जलाउन खोजेको छु। फर इक्जाम्पल समहाउ मलाई के गर्नु छ भने चाहिँ मलाई लेट्स चाहिँ ग्याल्भेनोमिटर उपयोग गर्नु छ। मलाई ग्याल्भेनोमिटर उपयोग गरेर करेन्ट डिटेक्ट गर्नु छ, यहाँ करेन्ट पास भइरहेको छ कि नै। सपोज यो बल्ब काहीँ अन्त ठाउँमा छ, मलाई बस यो तार मात्रै भिजिबल छ, मलाई यो तारभित्र करेन्ट नाप्नु छ भने मैले के गरेँ, मैले यहाँनिर एउटा कट लगाएँ। मैले यहाँनिर कट लगाएर के गरेँ, यहाँनिर एउटा ग्याल्भेनोमिटरलाई पास गरिदिएँ, राखिदिएँ। त्यो ग्याल्भेनोमिटरलाई अगर करेन्ट गइरहेको थियो, फेरि तपाईँ तार जोड्ने बित्तिकै यदि निडल डिफ्लेक्ट भयो यतातर्फ, that means current positively गइरहेछ, एक डाइरेक्सनमा गइरहेछ। यदि डिफ्लेक्सन भइदियो यतातर्फ, that means current यताबाट यता गइरहेछ। सो मलाई यसले के गर्छ, यसले मलाई करेन्ट डिटेक्ट गर्न हेल्प गर्छ, यसले मलाई करेन्टको इन्टेन्सिटी पनि भन्छ है। अगर यसमा धेरै ठुलो करेन्ट थियो भने डिफ्लेक्सन धेरै जोरको जान्छ, अगर स्मल भ्यालुको करेन्ट थियो भने थोरै अगाडि मात्रै जान्छ। ठिक छ। यसले मलाई करेन्टको डाइरेक्सन हेल्प गर्न पनि मद्दत गर्छ। यसरी यो निडलको डिफ्लेक्सन चेन्ज गरेर डाइरेक्सन पनि हेल्प गर्न मद्दत गर्छ है। So it is always connected in series. This is the point that I want to add कि जोड्दाखेरि यसलाई जहिले पनि के जोडिन्छ, सिरिजमा जोडिन्छ। सेम गोज विथ एमिटर कि why it, sorry, it is always connected in series. यसलाई पनि के गरिन्छ, सिरिजमा जोडिन्छ, कनेक्टेड इन सिरिज। सिरिज यसको आन्सर अहिले एकछिनमा आउँछ। सिरिजमा के जोडिन्छ? Voltmeter is always connected in parallel, is always connected in parallel. Please यसको स्क्रिनसट लिइहाल्नु। यही नलेजको आधारमा हामी बुझ्नेछौँ केही बहुत ही इम्पोर्टेन्ट कुरा। Why ammeter is connected in series, why not it is connected in parallel? भाइ सिरिजमा किन जोड्छौ, प्यारलमा किन जोड्दैनौ? यसको लागि एमिटर अब बुझ्नुपर्छ हामीले। Sir, why voltmeter is connected in parallel, why it is not connected in series? चाहे त एक क्वेसन बनाऊ, चाहे त दुईटा अलग अलग क्वेसन बनाऊ। फर इक्जाम्पल कस्तो, why it is connected in series एक question, why it is not connected in parallel दुई क्वेसन। एउटैमा बनाउन चाहन्छौ भने why it is connected in series and not in parallel भन्ने बित्तिकै एउटै क्वेसन बनिहाल्यो। एक नम्बरमा सोध्यो भने why it is connected in series एक number, why it is not connected in parallel एक number, why it is connected in series and not connected in parallel दुई नम्बरको क्वेसन। सिमिलरली भोल्टमिटरमा पनि यस्तै छ। ढिलो नगरौँ, तुरन्तै जाउँ। Why ammeter is always connected in series?
या why ammeter is connected in parallel, not connected in parallel or never connected in parallel. Okay, let's understand this. For that, I need to make a simple circuit for myself. Let's say I draw a circuit. This is, let's say, म यो बनाउँदैन, let's say म बनाउँछु एउटा bulb. This is a bulb and let's say it is glowing like this. यो ब्याट्री हो। This is a बैटरिया, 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 हाम्रो मधेसतिर भन्छन् बैटरिया। My name is Zubair Ansari. I welcome you to my YouTube channel Physics Recharge. Okay, and we are studying a very important topic in electrical circuit है। Okay, class 12, class 12. कोही 11 को बच्चा भट्किएर आइसकेको छ भने एक वर्ष वेट गर, पछि आउनु। ओके, let's गर्न मजाक मजाक राखौँ साइडमा, कुरा बुझौँ। अब मेरो घरमा ब्याट्रीले मैले एउटा बल्ब जलाएको थिएँ। मेरो घरबाट मेरो पाहुनाहरू आए, हेरे कि यो बल्ब जलिरहेछ। उनले भने, यार मेरो घरमा पनि एउटा यस्तो बल्ब छ, तर मेरो घरको ब्याट्रीले जल्दैन। उसलाई यो कुरा जान्नु थियो कि यो बल्ब तिम्रोवाला ब्याट्रीले बल्बलाई कति करेन्ट पठाइरहेछ जो तिम्रो बल्ब जल्छ, त्यो हिसाबले मलाई भन, अनि म आफ्नो घर गएर चेक गर्छु कि मेरो ब्याट्रीले त्यति करेन्ट दिइरहेछ कि नै, अनि म थाहा पाउँछु कि मेरो बल्ब जल्यो कि जलेन। कुरा बुझ्यो कि नै? सो मैले के गरेँ, मैले एउटा एमिटर लिएर आएँ र एमिटर कस्तो तरिकाले काम गर्छ यसैमा सबै कुरा लुकेको छ है। एमिटर कस्तो तरिकाले काम गर्छ त्यही बुझेको छ। एमिटरले काम गर्नको लागि let's say मैले एमिटरलाई यहाँ जोडिदिएँ, यहाँनिर मैले जोडिदिएँ यसरी। अब एमिटरको काम गर्नको लागि जरुरी शर्तहरू, करेन्ट एमिटरबाट पास भएर जान्छ। अब यो कुरा चाहिँ तिमीले मेरो यहाँनिर मानिदिनु पर्यो। मुभिङ कोइल ग्याल्भेनोमिटर नत्र भए मुभिङ कोइल ग्याल्भेनोमिटरको भिडियो हेर्नुहोस्, तुरुन्तै फर्केर आउनुहोस्, त्यहाँ मैले बुझाएको छु कि एमिटरको वर्किङ प्रिन्सिपल नै यस्तो किन छ कि करेन्ट यसको बडीबाट पास भएर जानुपर्ने हुन्छ है। सो करेन्ट यो चाहिँ मुभिङ कोइल ग्याल्भेनोमिटरमा यो फन्डामेन्टल प्रिन्सिपल उसको हो कि यो बायो साभर्ट लको प्रिन्सिपल हो कि यसभित्र कोइल हुन्छ, कोइलमा म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ, म्याग्नेटिक फिल्डमा अगर म्याग्नेटिक सरी करेन्ट क्यारिङ कन्डक्टरलाई म्याग्नेटिक फिल्डमा राखियो भनेपछि उसलाई डिफ्लेक्सन लाग्छ। त्यो केही कुराहरू चाहिँ यसमा चाहिँ छन् है। हामी चाहिँ यो कुरा चाहिँ उसमा मुभिङ कोइल ग्याल्भेनोमिटरमा पढ्नेछौँ। ओके, सो यहाँनिर त के छ, करेन्ट यसको शरीरबाट पास गर्नुपर्ने छ। अब मानौ इक्जाम्पलको रूपमा पहिलो प्रश्न, why connected in series? भाइ उसलाई त उसको शरीरमा पुरै करेन्ट पास गरेर जानुपर्ने थियो, ठिक? सो मैले यहाँ जोडिदिएँ, जम्मै करेन्ट यहाँबाट यसको बडीबाट यसको प्लसबाट इन्टर गर्छ र यसको माइनसबाट बाहिर निस्किएर पुरै करेन्ट मेरो लोडलाई पुग्छ। अब पहिलो कुरा कि सर यो बहुत ही लो रेजिस्टेन्स डिभाइस थियो, हामीले त बनाएको थियो, हामीले त यहाँ लेखेका छौँ it's a low resistance device, it's a low resistance device. अब किनभने लो रेजिस्टेन्स डिभाइस छ, हामीलाई ओम्स ल पढाएको छौँ हामीले, V equals to IR। Sir यदि बहुत कम रेजिस्टेन्स छ भने बहुत कम भोल्टेज खान्छ यसले, बहुत कम भोल्टेज खान्छ यसले। यदि यसले भोल्टेज कम खान्छ मतलब मेरो ब्याट्रीले यदि 20 भोल्ट दिन खोजिरहेको छ भने यसले मात्र मानौ 0.01 भोल्ट मात्रै खायो, यसले पाइदियो 19.99 भोल्ट, 19.99 भोल्ट, ठिक? म भन्न खोजेको मतलब के हो? भन्न खोजेको मतलब सर कि मेरो म्याक्सिमम भोल्टेज त लोडले पायो नि र मेरो काम पनि भइहाल्यो। मेरो म्याक्सिमम भोल्टेज मेरो लोडले पायो र मेरो काम पनि भइहाल्यो, यसको बडीबाट करेन्ट पनि भइहाल्यो र यसको करेन्ट यसले भनी पनि हाल्यो कति करेन्ट थियो। अब मानौ यसलाई मैले प्यारलमा जोडिदिएको भए, ठिक? मैले सेम सर्किट लिएँ तर यसलाई मैले के गरेँ, प्यारलमा जोडिदिएँ मानौ। हेलो हेलो हेलो, प्यारलमा जोडेर हेरौँ, प्यारलमा जोडेर हेरौँ। यस्तो गल्ती तिमीले गरिदियौ, यस्तो गल्ती तिमीले गरिलिएछौ यदि, पहिला त गर्नु हुँदैन है, यस्तो गल्ती गर्नु हुँदैन। पहिला पढ्ने, ज्ञानी बन्ने, स्किल सिक्ने, अनि गएर बल्ल यस्तो एक्सपेरिमेन्ट गर्ने। Please don't try this at your home, respected homes. Let's say कोही बच्चाले एमिटरलाई यहाँनिर जोडिदियो यसरी, अबे दिमाग खराब हो गया उसका, उसने जो है एमिटर यहाँ पे जोड़ दिया। यदि यहाँ जोड दियो भने करेन्टको बारेमा हामीलाई एक कुरा के थाहा छ? करेन्टको बारेमा हामीलाई एक कुरा के थाहा छ? Current always chooses the path of minimum resistance. मेरो लोड जे पनि हो, एमिटर भन्दा त बहुत हेभी लोड छ र एमिटर भन्दा पनि बहुत रेजिस्टेन्स भएको लोड छ, फ्यान छ, बल्ब छ, जे पनि हुन सक्छ।
यस्तो केसमा करेन्ट जब यो पोइन्टमा पुग्छ, यस्तो केसमा करेन्ट जब यो पोइन्टमा पुग्छ नि, उसको प्रिफर्ड बाटो के हुन्छ? यो हुन्छ। That means यदि यहाँदेखि मैले पठाएको छु let's say 2 ampere current भने 1.999 एम्पियर करेन्ट यहाँ पुगिहाल्छ र बाँकी 0.001 एम्पियर करेन्ट मात्रै हाम्रो मेन लोडबाट जान्छ। एज अ रिजल्ट मेरो लोडले करेन्टै पाउँदैन र मेरो सर्किट डिस्टर्ब भइहाल्छ। किन जोडिन्छ? Low resistance device. It's a low resistance device. Low voltage खान्छ, लो भोल्टेज खान्छ। लो रेजिस्टेन्स डिभाइस लो भोल्टेज खान्छ। सिरिजमा जोड्यो भने म्याक्सिमम लोड पुग्छ, सर्किट डिस्टर्ब हुँदैन, सर्किट डिस्टर्ब हुँदैन, सर्किट डिस्टर्ब हुँदैन। सर, यसको आन्सर के हो? Why it is always connected in series? Because it's a low resistance device. Hence, when it is connected in series, it will consume very low voltage and hence circuit will not get disturbed. Our measurement work will be successfully done. Why it is never connected in parallel? Never, never, never. Why it is never connected in parallel? Short circuit भइहाल्छ सर। के भइहाल्छ? Short circuit, boom, बडाम। So why when it is connected in parallel? अब यसको पनि आन्सर यही छ। Why it is connected in parallel? Why it is not connected in parallel? Because यो एउटा लो रेजिस्टेन्स डिभाइस हो। Because it's a low resistance device, act as short circuit, short circuit जस्तै एक्ट गर्ने हो, short path, low resistance path, low resistance alternative जस्तै काम गर्ने हो। सर्किट डिस्टर्ब हुन्छ, सर्किट डिस्टर्ब हुन्छ। सो टेक्निक एकचोटि हेर्नुहोस् त मेरो कुरा। अरे यार, कुराकोमा आन्सर यही लेखेको थियो। Why it is always connected in series को आन्सरमा सर्किट डिस्टर्ब हुँदैन। भाइ, सर्किट डिस्टर्ब हुँदैन, त्यही भएर is always connected in series. That means चाहे तिमीले लजिक बुझ्याउ न बुझ्याउ, तिमी यति त लेख्न सक्छौ कि ammeter is always connected in series किनभने सर्किट डिस्टर्ब हुँदैन सिरिजमा जोड्यो भने। किन हुँदैन त्यो रिजन त यहाँ लेखेको छ है। किनभने लो रेजिस्टेन्स डिभाइस हो, लो रेजिस्टेन्स डिभाइस हो। यो येलो कलर देखियो कि देखिएन थाहा छैन। लो रेजिस्टेन्स डिभाइस हो। लो रेजिस्टेन्स डिभाइसलाई सिरिजमा लगायो भने त्यसले लो भोल्टेज खान्छ, लो भोल्टेज खायो भने सर्किट डिस्टर्ब हुँदैन। Why it is never connected in parallel? Never, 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 never connected. भाइ, अगर कनेक्ट गरिँदैन that means पक्का पनि सर्किट डिस्टर्ब गर्छ। पक्का पनि यसले के गर्छ? सर्किट डिस्टर्ब हुन्छ। फेरि आन्सर के हो? लो रेजिस्टेन्सबाट सुरु गर्ने, लो रेजिस्टेन्स डिभाइस हो र यसले के गर्छ? यसले एउटा लो रेजिस्टेन्स अल्टरनेटिभ पाथको काम गरिदिन्छ, जसले गर्दा म्याक्सिमम करेन्ट यहाँबाट पास भइदिन्छ। त्यही भएर हाम्रो लोड डिस्टर्ब भइहाल्छ। सर, कसैले कम्बाइन्ड क्वेसन सोधियो, why ammeter is always connected in series and it is not and never connected in parallel? So combined answer हाम्रो यहाँ छ। कम्बाइन्ड आन्सर स्क्रिनसट लिइहाल्नुहोस्। कम्बाइन्ड आन्सर पर्फेक्ट आन्सर। विद्या नम्बर नदिकन टिचरले रहनै सक्दैन। कोही आन्सरले क्वेसनले के भन्दैछ? An ammeter is always connected in series and never in parallel because it is a low resistance device and hence it allows maximum current to flow through itself. आफूबाट maximum current जान दिन्छ and without dropping large voltage across itself. धेरै भोल्टेज खाँदैन, so the circuit remains undisturbed. On the contrary, यदि if it would be connected in parallel, यदि parallel जोडिदियो भने across load, it would create a low resistance path. It will create a low resistance path through itself and hence disturb the circuit. त्यसैलाई मैले के गरेँ, हल्का हल्का पलिस लगाएर, हल्का मस्का लगाएर लेखेको छु। ठिक छ नि? स्क्रिनसट लिनु होला। यही आन्सर पर्फेक्ट हाम्रो इक्जाम कपिजमा लेखेर आउनु होला। हामी नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनले के भन्छ? Why voltmeter is always connected in parallel and why not is connected in series? पहिला भोल्टमिटरलाई प्यारलमा किन जोड्छन् र प्यारलल भोल्टमिटरलाई सिरिजमा किन जोड्दैन? पहिला कुरा त त्यसको लागि त फरक त उसैले पारिहाल्यो कि भोल्टमिटरको काम गर्ने प्रणाली के हो। भोल्टमिटरको काम गर्ने प्रणाली के हो, त्यही बुझ्नमा नै सबै राज लुकेको छ है। सो let's understand राज। ओ राज, कहाँ छौ तिमी? Let's understand. यस्तो खालको एउटा सर्किट लिन्छु म, यस्तो खालको एउटा सर्किट लिन्छु र सेम सिनेरियो क्रिएट गरेँ मैले। यो बल्ब ग्लो भइरहेको छ।
अब let's say ब्याट्रीको टर्मिनलै उडिसक्यो, तार मैले समहाउ त्यसो त्यसै जोडेको छु, एन नम्बर अफ रिजन जे पनि मान, मलाई यो चाहियो, हेर्नको लागि चाहियो, यो बल्ब यति डिम किन बलिरहेको छ? काहीँ यस्तो त होइन कि मेरो 20 भोल्टको ब्याट्रीले काहीँ यताउति सर्किट ड्रप भएर या कसैले बिचमा काँटा फसाएर अर्को तार मेरो करेन्ट उपयोग गरिदिरहेको छ, यस्तो त होइन नि। यसले पुरै 20 भोल्ट चेक पाइरहेछ। यो चेक गर्नको लागि मलाई हेर्नु छ भाइ यसको 20 भोल्ट मिल रहा है कि नहीं, यसको 20 भोल्ट मिल रहा है कि नहीं को लागि, यसले 20 भोल्ट पाइरहेछ कि नै चेक गर्नलाई मैले यसको एन्ट्री र एक्जिटमा करेन्टको भ्याल्यु चेक गर्नुपर्छ। मैले के चेक गर्नुपर्छ? एन्ट्री र एक्जिटमा करेन्ट भ्यालु चेक गर्नुपर्छ। किनभने अगर मलाई डिफरेन्स इन करेन्ट थाहा छ भने, यदि मलाई डिफरेन्स इन करेन्ट थाहा छ भने V is equals to यताको साइडमा I1R रेजिस्टेन्समा थाहा हुन्छ र उताको केसमा, सरी, उताको केसमा I2R minus I1R, R common, I2 minus I1, I2 minus I1 is delta I, sorry, delta I into R, delta I into R is delta V is equals to delta I into R. Change in voltage भाइ, यताको उतामा कति भोल्टेजको डिफरेन्स आयो यो हेर्छौँ। सो मैले के गर्नुपर्छ, यहाँनिर एउटा टाका भिडाएर यहाँनिरबाट यहाँमा मैले भोल्टमिटर जोडेर एउटा टाका यहाँ भिडाउनु पर्यो। That means Max जो करेन्ट यहाँदेखि आउला छ नि, अगर मैले यसको सर्किटलाई डिस्टर्ब गर्नु छैन भने मलाई चाहियो कि यो महाशयले जम्मै भोल्टेज पाउन्, जम्मै करेन्ट पाउन्। चेक गरौँ एकचोटि, यिनको लेफ्ट कनेक्टेड छ ब्याट्रीको प्लसले, यिनको राइट कनेक्टेड छ ब्याट्रीको माइनस, that means यिनले भोल्टेज पुरै पाउँछन्। अब अर्को अब्जेक्टिभ के छ कि यिनले करेन्ट पनि पुरा पाउन्। अब करेन्ट पुरा पाउनलाई करेन्टले यहाँबाट जानु भएन, करेन्टले यहाँबाट जानु भएन। उसले के भन्छ, मलाई यति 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 करेन्ट दियो, सानो करेन्ट दियो, त्यो सानोलाई म के गर्छु, प्रोपोर्सनेट, यानि कि म त्यससँग कम्पेरिजन गरेर रेजिस्टेन्ससँग मल्टिप्लाई गरेर म सानो ड्रप निकाल्छु र स्केलमा त्यही हिसाबले देखाइदिन्छु, स्केलमा त्यही हिसाबले देखाइदिन्छु। सो यो प्रणालीले गर्दा मलाई भोल्टमिटरको बडीको दुवै हात यानि कि दुवै कनेक्सन लोडको वरिपरि चाहिएको हो। मानौ मैले भोल्टमिटरलाई यहाँ लगाइदिएको भए मेरो यो अब्जेक्टिभ पुरा हुन्थ्यो भाइ, पुरा हुन्थ्यो? पुरै हुन्थेन नि भाइ। यो यसले त के गर्छ, यो र यो पोइन्टको बिचको भोल्टेज निकाल्छ। मलाई चाहियो भोल्टेज कहाँ? यो र यो पोइन्टको बिचमा। भाइ, यो र यो पोइन्टको बिचमा भोल्टेज चाहिनको लागि त भोल्टमिटरको कनेक्सन पनि त यो र यो पोइन्टको बिचमा चाहियो। प्लस त्यो मैले के गरेँ, मैले यसलाई धेरै हाई रेजिस्टेन्स बनाएँ। मैले के गरेँ, धेरै हाई रेजिस्टेन्स बनाएँ, धेरै हाई रेजिस्टेन्स बनाएँ ताकि यहाँबाट म्याक्सिमम करेन्ट ब्लक होस्। जति सानो भ्यालु मलाई चाहिएको छ त्यति मात्रै मलाई मिलोस्, बाँकी सबै करेन्टलाई म के गरिदिन्छु, ब्लक गरिदिन्छु। सो यसले अमिटरले गर्नेवाला गल्ती जस्तो गल्ती पनि गर्दैन। सो प्यारलमा भोल्टमिटर जोड्नु मेरो बाध्यता थियो, किनभने मेरो डिभाइसको दुवै हात अलग अलग भोल्टेजमा हुनुपर्ने थियो। यहाँनिर भोल्टेज, अब यहाँनिर मैले चेक गरेँ भने यसले देखाउँछ 20 भोल्ट। आइडियल भोल्टमिटरको केसमा र ब्याट्रीमा इन्टरनल रेजिस्टेन्स छैन को केसमा मलाई यहाँ देखाउने हो 20 भोल्ट। त्यहाँपछि म बुझ्छु कि अँ यार मेरो बल्बले पुरै भोल्टेज पाइरहेको छ। यो 20 भोल्ट देखाउनुको मतलब यसको एक हात छ 20 भोल्टमा र एक हात छ कतिमा, 0 भोल्टमा। फेरि माइनस लेख्यो भने सर माइनस 0 त माइनस हुँदैन भन्ने म्याथकी आत्माहरू आइहाल्छन्, त्यही भएर म 0 भोल्ट भनिदिन्छु। सर यता 20 भोल्ट छ, यता 0 भोल्ट छ, सो प्लस 20 र 0 भोल्टको बिचको डिफरेन्स नै यसले थाहा पाउने हो। यसको वर्किङ त्यसरी नै काम गर्छ। अब कोही महाशयले यसलाई सिरिजमा यहाँनिर जोडिदियो भने, भाइ यहाँनिर जोडिदियो भने, since it is a very high resistance device, यहाँ जोडिदियो भने यसले के गरिदिन्छ, 20 भोल्टेजको 19.9 भोल्टेज आफै खाइदिन्छ तिमी कहाँ। यो यस्तै भइहाल्यो कि मैले मेरो व्रत थियो, मैले कसैलाई मेरो घरमा खाना बनाएको छ, आइज त हेर त नुन चेक गर्दै त, उसले आएर भच्काएर 4 प्लेट खाना खाएर गइहाल्यो होइन, अनि मेरोमा अब यति मात्रै खाना बचाएको छ। मैले मेजर गर्न ल्याएको निमित्त कुनै डिभाइस सर्किटमा जोडिरहेको छु, त्यसको पर्पस के हो, मेजर गर्नु अनि जानु। त्यो मेजर गर्न ल्याएको डिभाइसले यदि सर्किटको म्याक्सिमम लोड खाइदियो भने मेरो सर्किट त डिस्टर्ब भइहाल्यो नि। त्यस्तो खालको मेजरमेन्ट हामीलाई नहीं चाहिए, हमका नहीं चाहिए, ठिक छ? त्यही भएर मैले भोल्टेजलाई जहिले पनि प्यारलमा जोड्नु पर्ने हुन्छ। यसको आन्सर यहाँ छ। Voltmeter is never connected in series and always connected in parallel because it is a very high resistance device. दुवैको आन्सरमा लेख्नु पर्यो त। यहाँसम्मको आन्सर त सिरिजमा किन जोड्दैनन् या प्यारलमा किन जोड्छन्, दुवैको स्टार्टिङको आन्सरमा चाहिँ मैले यो लाइन चाहिँ लेख्नुपर्छ। A voltmeter is never connected in series and always connected in parallel because it is a very high resistance device. If connected in series, यदि सिरिजमा जोड दियो भने will cause all voltage to drop across itself, आफैले जम्मै भोल्टेज ड्रप गराइदिन्छ। And on the counterpart, यदि अर्को साइडमा के भइरहेछ, and on the counterpart when it is connected in parallel, यदि प्यारलमा जोड्यो भने it do not allow yeah does not allow maximum current to pass through it and measures EMF across two point, दुई पोइन्टको अक्रस EMF पनि मेजर गरिदिन्छ, सबै करेन्टलाई रोकिदिन्छ, सर्किट पनि डिस्टर्ब हुँदैन। I hope हजुरलाई यो टपिक मजाले बुझिया होला। टपिकमा केही छैन, स्क्रिनसट लिएर राख्नुहोस्, यही एन्सर झस्काइदिने हो। यदि बुझिएन भने कमेन्ट गर्नु होला। हामी नेक्स्ट टपिकमा पढ्नेछौँ measurement of galvanometer into voltmeter र measurement of galvanometer into, sorry, conversion of galvanometer into voltmeter र conversion of galvanometer into ammeter. बहुत इन्ट्रेस्टिङ टपिक छ र धेरै न्युमेरिकल त्यहाँबाट सोध्न थालिसकेको छ। I hope हजुरलाई भिडियो हेर्न मजा आइरहेको छ, एन्जोय गर्नु भएको छ। इक्जाम प्रिपेयर गर्दै गर्नु, पढाइ गर्दै गर्नु होला। हस्त नमस्कार।